सर कटा लेंगे लेकिन सर झुकाएंगे नहीं भनेर भन्ने रामनारायण मिश्रको जमिन हो, बिपी कोइरालासँगै काम गरेको योद्धाको जमिन हो। त्यसैले म जहिले पनि भावनाले प्रेरित हुन्छु यो जमिनमा आउँदै गर्दा। गणेशमान सिंह, जसको बारेमा कुनै व्याख्याको जरुरी नै छैन। गणेशमान सिंहको विवरण नलेखिकन बीपीको लेखिने कथाहरू अधुरो हुन्छ। बीपीको जीवन यात्राको सम्पूर्ण कालखण्डमा गणेशमान सिंहको अगुवाई संलग्नता सामेल छ, जसले 60 वर्ष लामो राजनीति गर्नुभयो, आयो प्रधानमन्त्रीको पद खान्न भनेर सरक्क फन्साइदिनु भयो। अघि ती रामनारायण मिश्र जो भन्दै थिए, जब मृत्युको अवस्थामा पुग्नुभयो, पुगिसके पछाडि राजा महेन्द्रले जेलबाट छोडिदिए। महोत्तरीमा पिपरामा पुग्नुभयो, इन्डियामा उपचार गर्न जानुभयो, डाक्टरहरूले भने अब 2-3 महिनाभन्दा बढी बाँच्नुहुन्न। त्यसपछि उहाँले भन्नुभयो मलाई मेरो देश लिएर जाऊ, नेपाल लिएर जाऊ। अनि उहाँलाई लिएर आइयो। मधेसको महोत्तरीको पिपरामा उहाँको निधन भयो। मधेस विद्रोहको बेलामा, जुन बेलामा बीपीको शालिग ढालिँदै थियो, जुन बेलामा काङ्ग्रेसको कार्यालय जलाइँदै थियो, जुन बेलामा चार तारे झन्डा जलाइँदै थियो, त्यो बेला 9-10 जना साथीहरू हामी मोटरसाइकल लिएर देहातका गाउँहरूमा घुम्दै पार्टीका साथीहरू भेट्दै, दिदीबहिनी दाजुभाइ भेट्दै जाँदै गर्दाखेरि तिनै रामनारायण मिश्रको शालिगमा पिपराको चोकमा उभिएर टाउको राखेर शिर राखेर श्रद्धा गरेको मलाई सम्झना छ। बीपीको सङ्ग्रहालयमा बीपीसँगै जीवन गुमाउनेहरू, यी जीवन बिताउनेहरू, ती व्यक्तित्वहरू आज पनि आदरका साथ हामी सम्झिन्छौँ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले गौरव गर्नुपर्छ। हामीले देशको लागि प्राप्त गरेको नेताहरू केवल नेतृत्व गरेर राज्य सत्ताको केन्द्रमा पुग्ने विषयमा मात्रै होइन, हामीसँगै हामीले पसिना बगाउँदै गर्दा, पसिना बगाउन पनि कोही बेला कन्जुसाइ गर्दै गर्दा, अलिकति पसिना बगाइसकेपछि धेरै जिम्मेवारी चाहियो भन्दै गर्दा रगत दिएका नेताहरू, उच्च उच्च नेताहरू, उच्च उच्च जिम्मेवारीका नेताहरू। त्यसैले यो बेलामा फेरि पनि म गणेश मानजीलाई सम्झिन चाहन्छु, जुन बेलामा हामी अधिवेशनको प्रतिस्पर्धाको दौडमा छौँ। एउटा साथीले अर्कोलाई स्वीकार्नुपर्ने, हार्दिकतापूर्वक स्वीकार्नुपर्ने सङ्कल्प, एउटा साथीले अर्कोलाई साथ दिनुपर्ने सङ्कल्प, एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसलाई हात दिएर काङ्ग्रेसले काङ्ग्रेसलाई बलियो बनाउने सङ्कल्प यो बेलामा जरुरी छ। किनभने काङ्ग्रेसले काङ्ग्रेसको मात्रै जवाबदेहिता लिएर पुग्दैन। आदरणीय साथीहरू, यो बेलामा मैले मेरो उम्मेदवारी भन्ने कुराको सन्दर्भमा अहिले बिरुवा रोपिसके पछाडि मैले आफ्नो उम्मेदवारीको कुरा पनि तपाईँहरू समक्ष राख्नु नै छ। मैले यो भन्दै गर्दाखेरि यो सङ्कल्प चाहिँ यो बेला गरौँ भनेर आग्रह गर्न चाहन्छु। बिपी कोइरालाले एउटा सपना देख्नुभयो, 15 वर्षभित्रमा हरेक नेपालीलाई म आफू जस्तो बनाउन चाहन्छु। 15 वर्षको एउटा समय निर्धारण गर्नुभयो, अनि सपनाको एउटा खाका राख्नुभयो, अनि त्यो गर्नका लागि एउटा डिजाइन सोच्नुभयो। नेपाली काङ्ग्रेस पार्टीले त्यो 15 वर्ष बिपीले भनेको कुरोलाई विश्लेषण गर्नुपर्छ आदरणीय साथीहरू। यो बेला त्यो भनेको के हो? 2016 सालको जेठको 13 गते प्रधानमन्त्री बन्नुभएको बिपी कोइरालाले मैले 15 वर्षको समय पाएँ भने म देशलाई यहाँबाट त्यहाँ पुर्याउँछु, आफू जस्तो हरेक नेपालीलाई बनाउन चाहन्छु भनेको कुरा यो होइन कि मलाई अब 2031 सालसम्म निरन्तर प्रधानमन्त्री पदमा अब कन्टिन्यू राख, म निर्वाचनमा नगइकन 15 वर्ष बस्छु भनेको होइन। बिपीले भन्नुभएको मलाई 3वटा कालखण्ड, 3वटा आम निर्वाचन विजयी गराऊ। 15 सालको निर्वाचनबाट आएँ, 5 वर्ष रहन्छु, त्यसपछिको फेरि 5 वर्ष अर्को जिताउनुहोस्, त्यसपछि तेस्रो निर्वाचन जिताउनुहोस्। 3वटा निर्वाचन जितेपछि म देशलाई एउटा उचाइमा, समृद्धिको उचाइमा पुर्याउँछु, मसँग यो खाका छ। तर राजा महेन्द्रले बिपीको त्यो परिकल्पनालाई स्वीकार गरेनन्, बिपीलाई लिएर आएर यो जेलमा राखे। आज हामीले 78 सालमा महाधिवेशन गर्न जाँदै गर्दा भदौ 24 गते बिपीको शालिगमा माला लगाएर मात्रै पुग्दैन, हाम्रो उम्मेदवारीको घोषणा गरेर मात्रै पुग्दैन। म तपाईँहरूलाई सुन्दरी जलको जेलमा खडा भएर बोल्दै गर्दाखेरि यहाँनिर लाइभमा हेर्नेहरूलाई, यहाँ अगाडि सुन्नेहरूलाई, मिडिया मार्फत थाहा पाउनेहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु, यो देशले एउटा बाटो लिने हो भने आज बिपी कोइरालालाई सम्झेर हामीले एउटा 15 वर्षको सम्पदा परिकल्पना गर्न जरुरी छ।